राख्दै ल बाई।
अब जाहिर खा छोरोले हेर्ने नि भिडियोमा फोटोमा त हो नि यो। जाहिर खाएको छोरो र बिहे गरेका छोरीले घर सम्झिनु हुँदैन भन्छन्, त्यस्तै त हो नि।
हो, औँसीको भाग औँसीको दिन चाहिँदैन, आएपछि गडगडाएर लिएर आइज र के मन लाग्छ त्यही।
मैले त 50 किलो गहुँ किनिदिएको छु आमालाई औँसीको भाग रोटी खानलाई।
50 किलो गहुँ किनेको छ अरे आमालाई।
50 किलो गहुँ छ, अब मसला र खुर्सानी पनि आउँछ अब एक दुई दिनमा।
लिएर आइज, त्यो अचार हाल्नु छ आफ्नो।
अनि अझ भ्यायो भने चिनी पनि लिएर आउँछु अलिकति।
चिनी चाहिँ अहिले चाहिएको छैन, दसैँतिर लिएर आइज, अहिले गाडीमा काम छैन।
ए
कोही नै यार यो।
त्यसो भए त्यही गहुँ लिएर आउँछु, त्यो गहुँको भारी नै धेर हुँदो रहेछ, दुईवटा बोरा भए।
ल हो गयो, अब बिचरालाई पठाइदिएपछि आइहाल्छ भाइ।
ल अब खाना खाने बेला भयो होला होइन?
बिचारीलाई आइसक्यो नि अब ल बाई।
ए ल खाना
सङ्गीतलाई
के वाट्सएप गरिदिनु, हालिदिनु?
पाकिसक्यो त वाट्सएपमा?
पाकिसक्यो त।
नगर्नु
वाट्सएप हालिदिनु ल, राम्रो।
ए ल ल ल
सङ्गीतलाई। नमस्कार काकु भन्।
नमस्कार डोकिया।
जय नेपाल।
ढोकिया त भनिँदैन। त्यो त भोटेले भन्छ त, त्यस्तो छ, त्यसो भन्नु हुँदैन।
नमस्ते गोपिया।
हुँदैन।
तिम्रो रूपैले धड्कन गोपिया। एनसेलमा छ वाट्सएप?
अँ एनसेलमा हुन्छ, एनसेलमा पठाइदिएन, एनटिसीमा त अलि त्यति राम्रो चल्दैन।
एनटिसीमा आइ, एनसेलमा आइदियो होला। एउटा भिडियो, 20वटा फोटो।
ए के छ अब म त्यही फोटोलाई पनि भिडियो बनाएर ट्याक्क पठाइहाल्छु नि।
ल होला।
काम छैन, गाडी लिएर जानु पर्दैन, आजलाई काम भइगयो। अब त्यति के छ,
हाम्रो भिडियो फेरि ट्रेन्डिङमा जान्छ फेरि, जस्तो भिडियो हाले पनि।
त्यो जस्ताको तस्तै राख्ने
काम छैन, भात खायो, काम के गरौँ, आज त काम गजब पाइगयो।
काम छैन दिदी, हलदार साहब हो, हलदार साहबलाई खासै के काम हुन्छ र?
ए लगाउने
आयो फोटो ल 7 फुट।
अब बजार घुम्न जाउँ भने बाघ हात्तीको डरै छ, त्यस्तो जङ्गल घारीमा त्यो कामै छैन, यस्तो घारीभित्रै दिउँसै नै आएर दार लाग्छ।
होइन
वरिपरि जङ्गल रहेछ,
ठिक छ, आनन्द छ, हावा मजाले चलेको छ यहाँ, के गुटुङटुङ झन्
अलि जोगिएर हिँड्नु।
रुखै गाछी नै गाछी, जङ्गलै जङ्गल छ, अब हावा त चल्ने भयो।
यस्तो मजाले हावा लाग्ने ठाउँ छ यहाँ त, आनन्दले सुत्यो बस्यो खायो।
अलि जङ्गली जनावरहरूको चाहिँ अलिक डर हुँदो हो त्यस्तो।
हुँदैन त्यो आफ्नो दिनको कुरा हो, दिन आएपछि जाने हुन्छ। त्यही पनि के अझसम्म एउटा दुइटा बाघ त मलाई म टिपेरै फालिदिन्छु जस्तो लाग्छ।
वरिपरि जङ्गल, बिचमा क्या
फालिहाल्छ। फहराउन।
के हालेको खै?
ल ल आमा ल, अब खाना खाने होला।
अब हामी माम खान जान्छौँ, तपाईँ पाएको
हाम्रो पनि पाकिसक्यो होला खाना, अब हाम्रो पनि खाना मात्र बाँकी।
तिमीहरूको आफैले पकाउने हो कि त्यहाँ पकाएर दिन्छ?
एउटा मान्छे छ पकाउने, खानै पकाउनै पर्छ। हलदार साहबले के हलदार साहबले पर्दैन पकाउनु, अब पकाउने मान्छे हुन्छ नि।
तपाईँहरूले पकाउनु।
घरमा पो दिदीले टेर्दिन त, यहाँ त अर्कैले पकाइन्छ, अर्कैले भाँडा धोइदिन्छ, अर्कैले कपडा धोइदिन्छ, उही खानु मात्र पर्छ दिदी। हलदार साहबको खासै कामै हुँदैन यहाँ।
ल ल ल राख्दै ल बाई।
ल ल दिदी ल।